नेपाल कम्युनिस्ट पार्टी एमाले निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियुको नयाँ नेतृत्वका लागि निर्वाचन हुँदैछ। बिहान 8 बजेदेखि सुरु भएको मतदान अपराह्न 4 बजेसम्म निर्वाचन हुने कार्यतालिका रहेको महाधिवेशन अध्यक्ष मण्डलले जनाएको छ। मतदानमा विद्युतीय मेसिन प्रयोग भएको छ। बुधबार उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक र विद्युतीय मेसिनलाई उम्मेदवारीका नाम राख्ने काम सकिएपछि आज मतदान सुरु भएको हो। 24औं राष्ट्रिय महाधिवेशनमा नयाँ नेतृत्वका लागि प्रकाश पौड्याल र सुजन कडरियाले उम्मेदवारी दिएका छन्। एकजना खुला उपाध्यक्षमा विकास श्रेष्ठ, राजकुमार ढकाल, भरतसिंह धामी, धर्मेन्द्र केसी, गणेश बहादुर शाहीले उम्मेदवारी दिएका छन्। यसैगरी एक महिला उपाध्यक्षमा सुजिता धिताल, अञ्जना शिवाकोटी, भवानी बजगाई र आरती भट्टराईले उम्मेदवारी दिएका छन्। महासचिवमा आरके रमेश, दीपक धामी र सुनिल कणेलले उम्मेदवारी दिएका छन्। महाधिवेशनमा करिब 1543 जना प्रतिनिधिले मतदान गर्नेछन्। हाल विभिन्न पदमा 519 जना उम्मेद्वार भएकाले एकजनालाई कम्तीमा 15 देखि 20 मिनेट मतदान गर्न समय लाग्ने जनाइएको छ। अनेरास्ववियुमा पहिलो पटक 32 वर्ष उमेर हद अनुसार निर्वाचन हुँदैछ। महाधिवेशन यही जेठ 25 देखि सुरु भएको हो।